सबैलाई जय मसीह। आज म तपाईहरुलाई अन्तिम दिनमा के के चिन्हहरू हुनेछन् वा अन्तिम दिनमा परमेश्वरले पृथ्वीमा के के गर्नुहुन्छ त्यो विषयमा तपाईलाई म छोटकरीमा बताउन चाहन्छु। यदि तपाईले मत्तीको किताब 24 अध्याय पढ्नुभयो भने नि त्यहाँ तपाईले ख्रीष्ट येशूको आगमन र यस युगको अन्त्यको बारेमा प्रभु येशू ख्रीष्टले भनेको भेटाउनुहुन्छ। त्यहाँ तपाईले महामारीहरू, रोगहरू, भुइँचालोहरू, त्यहाँ तपाईले जातिको विरुद्धमा जातिहरू, राज्यको विरुद्धमा राज्यहरू, युद्धहरूको हल्लाहरू त्यहाँ तपाईले सुन्नुहुन्छ। तपाईँ एकपल्ट विचार गर्नुहोस् त, यो सालमा हामीले कति वार्ता सुनेको छौँ नेचुरल डिजास्टरको बारेमा। मलाई लाग्छ हामीले सबैभन्दा बेसी, सबैभन्दा छिटो छिटो प्राकृतिक प्रकोपको बारेमा सुनेको र देखेको यही समय होला। भुइँचालोहरू गएको गएकै छन्, बाढी पहिरोहरू आएको आएकै छन्, इभन सुनामीको हल्लाहरू सुनिँदैछ। हेर्नुहोस् त, हाम्रै आँखा अगाडि हामीले नि इजरायल र इरान, रसिया र युक्रेन, प्यालेस्टाइन र इजरायल, विभिन्न देशको युद्धहरू हामीले सुनिराखेका छौँ। हाम्रो आँखै अगाडि हामीले नि ख्रीष्ट येशूको आगमनको चिन्हहरू देखिरहेका छौँ। तर दुःख लाग्छ, आज धेरै विश्वासीहरू नि सबै कुरा देख्दा देख्दै, सबै कुरा बुझ्दा बुझ्दै पनि नि संसारमै मस्त भइरहेका छन्। प्रभुले भन्नुभयो कि जसको कान छ त्यसले सुनोस्, सुन्नुहोस् है। आज धेरै विश्वासीहरूको नि यही हालत छ। सुन्नु त सुन्छन् तर बुझ्दैनन्, हेर्नु त हेर्छन् तर देख्दैनन्। अनि मण्डलीको अगुवाले, परमेश्वरको जनले भनिराख्नु भएको छ, तर पनि आज विश्वासीहरू नि यसरी जीवन बिताइरहेका छन् नि, मानौ कि केही भएकै छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली परिवार, हामी अन्तिम दिनको पनि अन्तिम दिनहरूमा छौँ। अब यो समय हामीले नि परमेश्वरलाई खोज्ने, यो समय हामीले नि आत्मालाई जागृति गर्ने, यो समयमा हामीले नि सुसमाचार प्रचार गर्ने, यो समयमा हामीले नि ख्रीष्टको राज्यको लागि आफूले आफूलाई नि समर्पण गर्ने समय हो। यो समय अब नि संसारमा अल्मलिने समयमा हामी छैनौँ। तर आज म तपाईँलाई एउटा अर्को पनि चिन्ह भन्न चाहन्छु। मत्तीको किताब 24 अध्यायमा हामीले जातिको विरुद्धमा जाति उठ्नेछ, युद्धहरूको हल्ला सुन्नेछौँ, महामारीहरू, भुइँचालोहरू, प्रकृति प्रकोपहरूको बारेमा सुनेका छौँ। तर आज म तपाईँलाई एउटा शक्तिशाली वचन भन्न चाहन्छु। अन्तिम दिनमा नि प्रकृति प्रकोपको भुइँचालो मात्र होइन, तर आत्माको पनि भुइँचालो जानेछ। स्पिरिचुअल अर्थक्वेक, आत्मिक भूकम्प हुनेछ। प्रेरितको किताब 2 अध्यायको 17 देखि 21 सम्म यसो भन्छ, अन्तिम दिनहरूमा यस्तो हुनेछ भने परमेश्वरको आत्मा भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु। तिमीहरूका छोराहरू, तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्। जवान भाइ बहिनीहरू, अब अगमबाणी बोल्नुको लागि तयारी हुनुहोस्। तिमीहरूका जवानहरूले दर्शन देख्नेछन्, दर्शन देख्नुको लागि रेडी हुनुहोस्। र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि, इभन अगुवाहरूमाथि, मण्डलीको लिडरहरूमाथि पनि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले पनि अगमबाणी बोल्नेछन्। माथि आकाशमा म अचम्मको काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउनु अगाडि सूर्य अन्धकारमा र चन्द्रमा रगतमा बदलिनेछ, अनि जसले परमप्रभुको नाउँ पुकार्नेछ त्यसले उद्धार पाउनेछ। सुन्नुहोला, परमेश्वरको परमप्रभुको महान र गौरवमय दिन आउनु अगाडि प्राकृतिक प्रकोप मात्र ऊ गर्दैन, तर आत्माको पनि त्यहाँ एउटा अभिषेक बग्नेछ, त्यहाँ एउटा आत्माको ठुलो रिभाइभल आउनेछ। अन्तिम दिनमा परमेश्वरले आफ्नो आत्मा, आफ्नो अभिषेक, आफ्नो पवित्र आत्माको शक्ति नि मण्डलीमाथि खनाइदिनु हुनेछ। जवानहरूले अगमबाणी गर्नेछन्, युवकहरूले दर्शन देख्नेछन्, इभन मण्डलीको अगुवाहरूले पनि अगमबाणी गर्नेछन्।
तर के यो अगमबाणी सबैको लागि पुरा हुन्छ? हुँदैन। तर जसले परमेश्वरलाई खोज्छ, जुन जवानले परमेश्वरलाई खोज्छ, जुन युवकले परमेश्वरलाई खोज्छ, जुन छोराछोरीले परमेश्वरलाई खोज्छ, जुन अगुवाले परमेश्वरलाई खोज्छ, बाइबलमा एउटा वचन छ, मलाई खोज र तिमीले मलाई भेट्टाउनेछौ। परमेश्वर हराउनु भएको छैन उहाँलाई भेट्टाउनुको लागि। तर वास्तवमा आज धेरै विश्वासी चाहिँ संसारमा हराएको छ। आज खालि मुखमा मात्रै प्रभु छ, आज खालि हप्तामा शनिबार मात्रै प्रभु छ। रिमेनिङ डेज त नि संसारको हो कि स्वर्गको छुट्याउने गाह्रो छ। तर यो अन्तिम दिन हो र म एउटा परमेश्वरको जन भएको कारणले म तपाईँलाई दोस्याउनु चाहन्न, तर म तपाईँलाई उठाउनु चाहन्छु, म तपाईँलाई उत्साह दिनु चाहन्छु। परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरलाई खोज्नुहोस् र तयारी हुनुहोस्। यदि तपाईँले परमेश्वरलाई खोज्नुभयो भने यो अन्तिम दिनको आत्माको अन्तिम झरीले नि तपाईँलाई पनि भिजाउनेछ र तपाईँलाई परमेश्वरले यो अन्तिम दिनहरूमा नि माइटी म्यान अफ गड बनाएर, परमेश्वरको शक्तिशाली सेवक, परमेश्वरको शक्तिशाली सेविका बनाएर नि तपाईँलाई परमेश्वरले उठाउनुहुनेछ। तपाईँलाई म अन्तिममा एउटा मिठो कुरा बताउन चाहन्छु। परमेश्वरको शक्तिशाली बोलावटले, परमेश्वरको शक्तिशाली पवित्र आत्माको अभिषेक र आगोले नि तपाईँलाई पर्खिरहेछ। यदि तपाईँले नम्रतापूर्वक संसारको सबै थोकलाई छोडेर परमेश्वरलाई खोज्नुभयो, परमेश्वरलाई रोज्नुभयो भने यो अन्तिम दिनको अन्तिम आत्माको झरीले तपाईँलाई पनि भिजाउनेछ र परमेश्वरले तपाईँको जीवनदेखि नि शक्तिशाली अचम्मको कामहरू गर्नुहुनेछ। सबैलाई जय मसीह।